यतिखेर हामी मेची नगरपालिका काकड भित्तामा छौँ, पूर्वी नेपाल आइपुगेका छौँ। विशेष गरी बहिनीको घटना हजुरलाई अवगत नै छ। बहिनीको घटनासँग हामीले ठुलो एउटा प्रयास गऱ्यौँ। महेन्द्रनगर कञ्चनपुरदेखि बुवा आफ्नो छोरी वर्षौँदेखि हराएको छोरी हो कि भनेर आउनु भएको छ। केही दिन अगाडि महेन्द्रनगर जाँदा उहाँ आउनु भएको थियो, आफ्नो आमा लिएर आउनु भएको, सासु आमा लिएर आउनु भएको थियो। अहिले अनि हामीले प्रयास गऱ्यौँ, प्रयास गरिसकेपछि होला भनेर उहाँहरूले पनि उहाँदेखि यहाँसम्म आउनु हो। तर अहिले धेरै कुराहरू बुझ्दा होइन कि भन्ने छ, तर अझै पनि उहाँहरूको मनमा थोरै कता कता हो कि भन्ने पनि छ। यो ठिक छ, तर पनि होइन भन्ने आधारहरू के छ भने पुरानो फोटोहरू जो उहाँ चाहिँ धरानको एउटा परिवारमा हुर्किनु भयो अरे त्यो मामा घरमा, त्यसपछि उहाँको घर चारालीमा रहेछ। उहाँको बुवा आमा दुवैजना बित्नुभयो है, बुवा आमा हुनुहुन्न नि, दुवैजना बुवा आमा बित्नु भएको। ऊ नानी चाहिँ धरानमा हुर्किएको, धरानमा मामा घरमा हुर्किएको, मामा घरमा हजुरआमा सबै आफ्नो आफन्तले हुर्काउनु भएको। पछि ऊ अलिक ठुलो भइसक्यो चाराली आएर बसेको र चाराली आएर बसिसकेपछि ऊ फेरि विवाह गरेर अन्यत्र गएको भन्ने कुरा रहेछ। र अहिले त्यहाँबाट मलाई फोटो आएको छ, बुवा यो नजिकबाट यो फोटो पनि हेर्न सक्नुहुनेछ। यो उहाँको पहिलाको सानाको फोटोहरू हो, तपाईँ आफैले पनि गेस गर्नुहोस्। म यो फोटो त क्यामेरामा राख्दैछु। यी फोटोहरू देख्दाखेरि, यो सानोको फोटोहरू देख्दाखेरि सायद उहाँहरूको छोरी हो जस्तो मलाई लाग्दैन। त्यही पनि थप बुवाको पनि अझै हजुरको केही इच्छा छ, अझ उहाँले भनेअनुसारको सबै दाग मिल्यो होइन? दाग
सबै मिल्छ, हाम्रो दाँतको र ओठको पनि मिल्छ। अब यसलाई सुधार गृहमा हालेर, सुधार केन्द्रमा हालेर 4-5 महिनापछि अलि राम्रो भयो भने म फेरि एकपटक भेट्न आउँछु, फेरि भेट्न आउँछु।
फेरि भेट्न आउनुहुन्छ,
डिएनए परीक्षण गर्नु पऱ्यो भने त्यति बेला गरौँ।
हजुर गर्न तयार हुनुहुन्छ। आज एउटा बुवा हो कि भन्दै हुनुहुन्छ र हजुरले पनि हेर्नु होला, उहाँ चाहिँ जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ, उहाँदेखि आउनु भएको छ। हजुरको नाम के रे?
मेरो नाम बालादेवी नाथ, म पश्चिमबाटै नै आएछु। नगरपालिका वार्ड नम्बर 13 वडा बिन्दता नगरपालिका हो, वार्ड नम्बर 13 हो।
कुन नगरपालिका हो?
म सबभन्दा धेरै भुसाललाई धेरै धन्यवाद दिन चाहन्छु, किन हाम्रो पिछाड भएर नै हो भनेर आइयो छ।
ल यो फोटो हेर्नुहोस् त, हो जस्तो लागेन। अलिकति फोटो देख्दाखेरि त पहिलेदेखि फोटो छ यतैको।
तर जो हामीले हेरिराखेको निशानहरू छ, हात औँला देख्दाखेरि हाम्रै हो भन्ने लागिरहेको छ। अझ पनि हामीले हाम्रो पनि प्रयास रहोस्, तर उहाँहरूले हाम्रो भन्नुभयो, त्यसमा हामी पनि खुसी छौँ। उहाँले लगेर सुधार काठमाडौँ लगेर पक्कै राखेर पछि भेट्न मिलाउनुहुन्छ भने त त्यसमा म धेरै धन्यवाद।
ल बहिनी है, हजुरले यति धेरै प्रयास गर्नुभयो, फोटो पनि त हजुरले हेरिसक्नुभयो, मैले देखाएको फोटोहरू।
हेरिसकेँ मैले फोटो पनि हेरिसकेँ।
अब फोटो देख्दाखेरि कता कता होइन सानोदेखि नै यतै हुर्किएको फोटो देखिया छ।
फोटो हेर्दाखेरि होइन जस्तो लागिरहेछ, तर चिनारहरू सबै हेर्दा कत्रो आशा बोकेर आएका थिए हामीहरू, तर रितै फर्किनु पर्यो।
लिएर जाम्ला भनेको थियो हामीले त, लिएरै जाम्ला भनेर आएको, निराश भएर जानु परेछ हामीले। लिएरै जाम्ला भनेर हिजोदेखिबाट हामीलाई कस्तो भयो के गर्यो
र वर्षौँदेखि आफ्नो घरको मान्छे हराएको पीडामा हुनुहुन्छ।
पायो भनेर।
बुवा केही दिन अगाडि मात्रै मृगौला आज चाहिँ समस्या भएर मृगौला फाल्नु भएको छ। अहिले अपरेसन गरेको 30-35 दिनको दिन बुवालाई डाक्टरले नहिँड्नु भन्दा पनि छोरी हो कि भनेर बुवा उहाँदेखि आउनु भएको छ। यस्ता भगवान रूपी बुवा सायद उहाँहरूले छोरी बल्ल खोज्नु भएको होइन, हराएका दिनदेखि छोरी खोज्न हिँड्नु भएको छ। कहीँ कतैबाट उपाय लागेन। केही दिन अगाडि महेन्द्रनगरमा मलाई भेट्नुभयो, त्यसपछि हामीले एउटा प्रयास गरेपछि झन् उहाँहरूलाई आशा बढेर आउनु भयो। यो कुरा सबै मान्छेले बुझौँ, हराएर 14 वर्षपछि छोरी खोज्न आउनु भयो होइन, उहाँले हराएकै दिनदेखि छोरी खोज्न प्रयत्न गर्नुभएको छ। तर नफेला नपरेपछि के लाग्छ, तर ऊ पनि मेरै छोरी हो कि भनेर अहिले हजारौँ पैसा खर्च गरेर उहाँदेखि महेन्द्रनगरबाट दुई दुई दिन लगाएर पूर्वी नेपाल उता एउटा छेउबाट अर्को छेउमा आउनु भएको छ। आफू बिरामी हुनुहुन्छ, मृगौलाको समस्या छ, अपरेसन गरेको छ। यस्तो अवस्थामा एउटा छोरी खोज्न आउने असल बुवा हो उहाँ। यस्ता बुवाहरूलाई चिन्न जरुरी छ। र मलाई कसैप्रति केही भन्नु छैन। मेरो कञ्चनको बहिनी, कञ्चनको मेरो पनि त बहिनी हो, मेरो बहिनी कञ्चनको जीवन उज्जवल बनोस् हो। उसलाई आज हेरा कसले गर्लान्, तिरस्कार गर्लान्, केही भन्लान्, कसो भन्लान्, इज्जत जाला वा के जाला म जान्दिनँ। तर भोलि कञ्चनलाई बाटोमा केही हुँदा, कञ्चनको नराम्रो जिन्दगी एउटा यात्रा हुँदै गर्दा कुनै गाडीले केही गर्दैला, बाटोमा केही होला, त्यसपछि कसै कुनै परिवारको इज्जत जोगिएला र त्यस कारण आफ्नो परिवारलाई त्यो परिवारले गर्यो होला, त्यो परिवारप्रति मेरो केही छैन, तर अझै पनि गरिदिनुहोस्। हामी यस्ता नानीहरूको सुन्दर भविष्य देख्न चाहन्छौँ। उसको साथमा एउटा बच्चा हेर्नुहोस् त, यो बच्चा सानो बच्चा नदेखाइदिन आग्रह गर्छु, अनुहार देखाउने होइन। यस्तो सानो एउटा बच्चा आज यो अवस्थामा आज जीवनभर आज बस्नु परेको छ। सायद कञ्चनले आफ्नै ठेगान राम्रोसँग गर्न सक्ने अवस्था छैन भने बच्चाको रेखदेख कसरी होला? तिन तिनवटा बच्चा छ कञ्चनको, पहिलाको बुढासँग दुईवटा बच्चा, एउटा बच्चा त उनी घरमै छन्। आज छोरीलाई पनि सम्भवतः आजै उनले उता पहिलाको श्रीमानको परिवारमा जिम्मा लगाउँदैछन् र यो बच्चा उनले संरक्षण गरेर राख्छिन् र उनलाई हामीले काठमाडौँ लगेर केही एउटा राम्रो बस्ने व्यवस्थापन गर्छौँ, राम्रो उनको रेखदेख केयर हुने र एक डेढ महिना।